होइन, पुङ्दीकोटको भिजिटमा यताको भिजिट सिद्धिएर है हामी चाहिँ अब फेरि पुङ्दीकोट
ल है।
पुङ्दीकोट है त।
ल है ल।
हाम्रो गार्जेन दुईजना हुनुहुन्छ त्यहाँ, दुईजनालाई भेटेर चाहिँ एकदम रमाइलो भइरहेछ। यता उहाँ हजुरले सुख पाइराख्नु भएको छ, सुख पाएको अवस्था छ। भाग्यमा लेखेर आउनु पर्दो रहेछ क्या समटाइम चाहिँ मान्छेले होइन।
समटाइम हो।
यसरी हामीलाई चाहिँ टुर गराइदिने दुईटा भाइहरू भेटेर खपर बलियो भएको छ। सुत्नु भएको भए त आधी घन्टा रेस्ट हुन्थ्यो होला।
कहाँ सुतेँ?
ल पुङ्दीकोट सरर है त अब।
भाइले पनि मुस्कुराउँदै गर्दै हिँड्नु होला नि त चोक्तो
यस्तो बब्बाल छ है त। ल पुङ्दीकोट सरर
हामीले भ्यू देख्यौँ भने दाइको मुस्कान मात्रै हो।
त्यही भने हो।
अब पक्नु अहिले बेलुकामा दारी कपाल चट्ट काट्छु, अलि ह्यान्डसम हुन्छु होइन। फुर्सदै छैन दारी कपाल काट्ने के।
मान्छे उता जान्छ यता भने जस्तै हो कि।
के हो के होइन
ल स्कुटीलाई ठुङ्गा हान्नु होला है फेरि। ल है त सर पुङ्दीकोटैमा हो अब।
हो। ए काटेन क्या हौ?
टाउको दुखो क्या मलाई त गर्मीले।
अब चिसो हुन्छ फेरि माथि।
ओहो केटाकेटीहरू लाउरे भेटेछ क्या हो?
माथि बिचराहरू लागुन्।
भेट्यो हुन्छ नि त, तपाईँको त एज रहेछ नि त।
के गर्नु, भ्यालीको मान्छेलाई दिँदैन भनेर सुनेको थिएँ।
ए काठमाडौँकोलाई दिन्छ तर कुनै कुनैको त लक्कीली लागेको हुन्छ हौ।
दिन्छ हौ, किन दिँदैन? दिन्छ, लक हो नि त एउटा।
आफ्नो त एक्लो छ र गाह्रो छ।
ए
जेन्जीहरूले लाउरे खाँदैन होइन त?
त्यही पनि यहाँको राई खाने होला त नि।
जेन्जीले लाउरे खाँदैन हो?
खाइन्छ खाइन्छ।
खाइन्छ खाइन्छ अरे। मेरो जेन्जीले चाहिँ खाँदैन अरे। मेरो जेन्जी चाहिँ लाउरे हेट हो उसको। 9 to 5 जानु।
दिदीको डोको लिएर कुद्नुपर्छ क्या हो अहिले?
हजुर
त्यहाँ बाटोमा बसिरहेको दिदीको डोको लिएर कुद्नुपर्छ जस्तो हो।
के थियो र डोको भित्र के हुन्छ भन्ने हुन्छ नि त फेरि।
डोको क्यारी
पर्सि होला नि त, अब सिजन त्यही हो।
फर्सी लगेर के गर्नु? भरे चिकन बर्साउने कि मटन, अनि फर्सी बोकेर के गर्नु?
फर्सी बोकेर माथि पुग्ने बेचौँला, अनि फर्काउला हो,
घुम्नु कि बेच्नु फेरि माथि। हेर न यत्रो फुच्चे छ फरर चुरोट दन्काएर हिँड्दैछ।
बेचौँला नि के छ र।
बबाल हो पोखराको, पोखराको बजारैमा है त साथीहरू। ल लौ है माया सुचुक्कै। ल यसरी हुन चाहिँ देखेको चाहिँ थिइनँ है मैले पोखरा यसरी माथि देखेँ। आज त खासमा शुक्रबारै पो रहेछ त अनि। मऱ्यो गर्मीले।
कता यहाँ फोन आएको जस्तो
फोनलाई गोली हान्नु न अब।
हिसाबको
हजुर हाकिम साहबको, हाकिम साहबको भए त उठाउनु है।
फोन। यति बेला कति बज्यो होला त्यहाँ? 4 बजे आउनु होला, 12 बजे जस्तो।
खै नै मलाई चाहिँ थाहा छैन।
काठमाडौँमा पोखरामा कतिवटा पोर्ट छ थाहा छ तिमीलाई?
हजुर
यो पोखरामा कतिवटा पोर्ट छ थाहा छ?
छ अहिले। अरे पानी यस्तो ठाउँमा पनि हौ, पानी त्यहाँ पो खानु मन
कोट अरे अहिले हामी जाने
पुम्दी पोर्ट,
लागेको।
टुम्री।
पुम्दी हजुर।
ए त्यो पो भन्नुभएको। त्यो माथिको बिल्डिङ के हो? ऊ माथि।
टावर हो
ल ए शिवजीको फुपू,
फोटो
शिवजीको फुपू,
भनेको त उहाँले फोटो भन्नु हो।
शिवजीको फुपू, शिवजीको फुपू यहाँ फोटो, शिवजीको फुपू खेट्नु है भरे।
मुख जल्यो, तातो भयो लौ त्यसो भए दाग लाग्यो।
पानी छ
बब्बाल है त बब्बाल देखिँदो रहेछ यसरी दामी। पोखराको डल्लै भ्यू चाहिँ हेर्नुहोस् है साथीहरू, पोखराको डल्लै भ्यू भनेको चाहिँ यो हो, डल्लै रहेछ पोखरा। समस्या। ल हामी चाहिँ पुङ्तीकोट, पुङ्ती अरे पुम्दीकोट,
बुम्दी
कहाँ हो पुग्ने हामी?
पुम्दीकोट माथि डाँडामा चढ्दैछौँ।
ए माथि शिवको मूर्ति छ।
पुम्दीकोट यसमा अनुहार यस्तो भइरहेछ पसिनाले, अनुहार र दनुहार भइरहेछ यहाँ।
हजुर, म झन् अस्तिको ट्रेकिङबाट फर्केँ, कालो भएको छ।
ट्रेकिङ हिँडेको हिँडेको गर्नु हुँदो रहेछ अनि डर्दैन त?
गरिहाल्छ नि दिदी।
अस्ति कहाँ गएर अरे?
लान्टाङ।
लाङटाङ।
हजुर।
छिटो है साथीहरू, ल लाङटाङ।
मैले झाडुले खोल्दै नखोलेको हो।
ए
पुम्दीकोटको इन्ट्री भयो है त। ल घुम्नुभन्दा धेरै रेस्टुरेन्ट पो छ त। ओएमजी के हो यो फेवाताल? त्यता त घाँसै घाँस छ त।
यतापट्टि मल छरेको थियो।
ऊ खेत जस्तो नि पाट पाट के हो त्यो? धानै रोपेको जस्तो छ त नि।
अँ घाँसे मैदान हो।
यस्तो दामी देखिँदो रहेछ नि त। त्यो बाटो कहाँ जान्छ?
पामै जान्छ, पामै जान्छ।
हजुर कहाँ हो त्यो भनेको?
पामे भनेको अर्को गाउँ।
कस्तो दामी।
यो त नि
किन हाँस्नु भएको?
यसको
हजुर अँ त्यहाँ पनि रहेछ।
यता नि खेल्ने ठाउँ क्या होइन?
अनि ठ्याक्क तपाईँको माथिबाट प्याराग्लाइडिङबाट झर्दाखेरि
सरस्वती मन्दिर।
अँ ए
अनि यतापट्टि झर्छ कि, यता यसको ठ्याक्क पछाडिपट्टि त्यो घाँसे मैदान छ होइन, त्यहाँनिर झर्छ कि।
ओके। अँ ए हामी चाहिँ पुम्दीकोटको यहाँभित्र चाहिँ छिर्नु लागेको छौँ है त। मेरो चाहिँ चार्ज सिद्धिसकेको छ। पुम्दीकोटको सरर। छिटो आउनु है छिटो। फेवातालको चाहिँ मजाले देखिँदो रहेछ क्या।
एउटा खोजेर लाने नि।
यस्तो दामी रेस्टुरेन्टहरू पनि रहेछ। यो चाहिँ पुम्दीकोटको स्टार्टिङ है मै। मन्दिर पनि रहेछ। यस्तो दामी देखेको छ है त। त्यहाँ पारी पनि अर्को के घुम्ने प्लेस रहेछ, अर्को पनि छ रहेछ त्यहाँ पारी। त्यहाँनिर चाहिँ गणेशको परिक्रमा हुँदो रहेछ है। यसरी गणेशको परिक्रमा, गणेशको परिक्रमा हुँदैछ। ल मेरो चाहिँ चार्ज सिद्धिनु आँटिसक्यो। अब चाहिँ फटाफट भिडियो बनाउँदैछु साथीहरू है। चार्ज सिद्धिनु आँटो, साथ पर्यो। पुम्दीकोटको भिडियो चाहिँ मेरो आज यस्तै रहेको छ है सरसर्ती साथीहरू। ल पुम्दीकोटको भिडियोहरू चाहिँ यहाँ चाहिँ शिवको मन्दिर रहेछ, पुरै शिवको लिङ्ग नै लिङ्ग भएको। यहाँबाट चाहिँ यस्तो मजाले सबै चाहिँ दृश्यहरू देख्न सकिने रहेछ। तलको हाम्रो चाहिँ फेवातालहरू जम्मै देखिने रहेछ। यहाँदेखि फेवाताल साँझ पर्नु लागिसकेको छ हामी चाहिँ। यहाँबाट चाहिँ यस्तो दामी फेवाताल है। अरे यतादेखि पनि जाने ठाउँ रहेछ फेवाताल। यसरी पोखरा दामी देखिँदो रहेछ है त फेवाताल। ल यस्तो छ है त। नागको यतादेखि गएको रहेछ, त्यहाँदेखिको त्यहाँ यता नाग डमरू, यत्रो धेरै ठुलो डमरू। छिटो खोइ हो अर्को टोली खै। डमरूको त्यहाँ हेर्नु न पछाडि डमरूको यत्रो दामी देखेछ। ल चलौँ है अब। खोइ हौ रेसको मम्मी छोरा खोइ।
आइगयो नि त फोटो खिच्नु थाल्यो।
ल।
लु हौ छिटो गर्नुपर्छ, मेरो चार्ज सिद्धिनु लाग्यो, होटल चल्नुपर्छ, चार्ज सिद्धिनु लागिसक्यो। त्यही त फटाफट फटाफट गरौँ भन्छु, तपाईँहरू अल्मलिएको अल्मलिएकै गर्नुहुन्छ। अनि
म झन् कति छिटो घुमेर आइसक्यो।
तल घुम्नु भयो,
यहाँ यो घुमेर आयो नि त।
तल तल उयो
कहाँ तल? छैन, घुमेर आएन हामी। यो तल त घुमिसक्यो त, राउन्ड लाएर हामी त तपाईँहरू छोडेर जानु भइसक्यो। हेर गेटबाट बाहिर निस्केको फेरि।
ल कताको छोड्नु है। लु पोखराको चाहिँ यस्तो दामी छ भ्यू। पोखराको बजारैमा भन्ने गीत आएको आएकै छ आज चाहिँ।
आर्य नम्बरै
राउन्ड सरस्वती
त्यो भगवान्को यहाँ ऊ सर्प त यति
यताबाट आएको रहेछ शिव भगवानको। ओएमजी बबाल देख्दो रहेछ नि त यहाँदेखि त। ल पोखराको भ्यू भनेको चाहिँ यहाँदेखि बबाल देखिँदो रहेछ, तर साँझ परिसक्यो। त्यहाँनिर एयरपोर्ट रहेछ यता, लगभग धरान र पोखरा उस्तै उस्तै रहेछ हौ। धरान र उयोहरू लगभग। कति स्टेपको त्यो पहाडहरू कहाँ कहाँ होला त? कतिवटा? 1 2 3 4 5 6 7 8 9 10 11 12 पहाड कहाँ होला त? त्यो इन्डियै पो देखिन्छ कि के पो त्यो पहाडहरू त? ल पुम्दीकोटबाट चाहिँ देखिने दृश्य चाहिँ यस्तो छ है साथीहरू। ल पुम्दीकोटबाट देखिएको दृश्यहरू साँझ पर्यो है, के गर्नु यस्तो छ। ल चल्दिउँ, अब चल्दिउँ। यहाँ यस्तो कुञ्ज पनि रहेछ पुम्दीकोटको यो हवन गर्ने ठाउँ। ल पुम्दीकोटको भिजिट चाहिँ यहीँसम्म मात्रै है त। ल जाउँ, चल्दिउँ चल्दिउँ। ल खोइ तिनीहरू कहाँ गयो आमा छोरा?
लिएर बसिरहेको
हो चिलमा हो। ल पुम्दीकोटको भिजिट चाहिँ ल है
आनन्दले हेरेर बस्न कस्तो आनन्द।
रमाइलो छ होइन। पुम्दीकोटको भिजिट फिनिस लाग्यो। पुम्दीकोटको भिजिट गाइज कस्तो लाग्दैछ? पुम्दीकोटको भिजिट भन्छु, हेलो गाइज भन्नुहुन्छ।
हेलो गाइस,
के अरे मटकाको चिया, मटकाको चिया, मटकामा पकाएको चिया। ल म चाहिँ खाँदिनँ, सरी, भिडियो मात्रै। मटकाको चिया दिएको छ। ल छिटो छिटो झर्ने काम गरौँ, त्यहाँभन्दा धेरै चाहिँ म बोलिनँ। ल अब खाजा तलै गएर खाने त होला नि होइन? खाजा तलै गर होइन? खाजा तलै गर होइन? अब एकैचोटि भातै होला हाम्रो भातमा कि कसो? Bye bye Pumdikot, bye bye Pumdikot. छिटो जाउँ न हौ, मेरो चासी दिइसक्यो। भरे त्यहाँ घरसम्म नपुगेला भन्ने भइसक्यो यहाँ मेरो
आज कति घरै हो, आजको लागि त घरै हो।
आजको दिन होइन। पैसा तिरेपछि हाम्रो घरै त हो नि होइन? त्यो पैसा तिरेपछि बेड आफ्नै, घर आफ्नै, भान्सा आफ्नै।
हो नि हो नि हो नि।
लु मार्छ होला हौ गाडीले फेरि। अनि उकालोमा त्यति स्पिडमा आए त आउँदैन त, अनि ऊ अर्को आइसक्यो हो। ल छिटो छिटो झ। गुरुज्यू फेरि उयो भएर बसी एङ्ग्री मुडमा हुनुहुन्छ होला, निदाउनु नपाएको मुडमा फेरि।
ओह्रालोमा त छिटो हिँड्छु नि,
ओह्रालोमा चाहिँ छिटो होइन, उकालोमा चाहिँ किन ढिला? भुँडीले दिएन।
भारी भयो नि।
ल हामी चाहिँ गाडी भएको ठाउँमा आइपुग्यौँ है
फाइनली
फाइनली।
फाइनली
छिटो अम्लु चढौँ। ल पावर अफ देखायो है मेरो चाहिँ। अब चाहिँ
ल पावर ब्याङ्क छैन।
पावर ब्याङ्क छ।
स्तूपमा त केही छैन कि जाने हो र?
ल आजको लागि चाहिँ मेरो यो के अरे पुम्दीकोटको भिडियो चाहिँ यहीँसम्म साथीहरू। Bye bye. मेरो चार्ज सिद्धिएको भएर यो भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु। Bye bye, thank you for हामीलाई भिजिट गराउनु, गाइड गर्नुभएकोमा।
Bye bye.